अब चेन्ज इन डिमान्ड भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब चेन्ज इन डिमान्डको कन्सेप्ट चाहिँ कसरी एक्सप्लेन गर्न सक्छौँ भन्दाखेरि चाहिँ movement along same demand curve या सिफ्ट इन डिमान्ड कर्भबाट दुईवटा वे छ एक्सप्लेन गर्ने चेन्ज इन डिमान्ड। अब change in quantity demanded due to change in price, प्राइसले मात्र चेन्ज गर्छ भने त्यसलाई मुभमेन्ट अलङ डिमान्ड कर्भ, तर प्राइस बाहेक प्राइस सेम रहोस् र त्यो बाहेक अरू डिटर्मिनेन्ट चाहिँ चेन्ज होस्, यसमा चाहिँ अरू डिटर्मिनेन्ट चेन्ज हुनु पऱ्यो होइन। माथिको बेलामा मुभमेन्ट अलङ डिमान्ड कर्भ, यसमा चाहिँ प्राइस मात्र चेन्ज होस्, प्राइस मात्र चेन्ज भयो भने चाहिँ यसलाई सिफ्ट इन डिमान्ड कर्भ भन्छ। अब चेन्ज इन डिमान्ड कर्भ एउटा अब भन्यो नि यहाँ मुभमेन्ट अलङ डिमान्ड कर्भ र यो सिफ्ट इन डिमान्ड कर्भ भन्ने दुइटा बन्यो यहाँ। अब अर्को यो भनेको चाहिँ सुरुकोवाला, सेकेन्डवाला चाहिँ सिफ्ट इन डिमान्ड कर्भ भनेको चाहिँ प्राइसले गर्दा चेन्ज हुन्छ, change in quantity demanded due to change in price होइन, प्राइसको कुरा भयो, यसलाई मुभमेन्ट अलङ डिमान्ड कर्भ। अनि here we use change in quantity demanded भनेको यसले ल फलो गर्छ किनकि प्राइस चेन्ज भइरहेको हुन्छ, अरू सेम भयो भने प्राइस चाहिँ चेन्ज हुन्छ, त्यसैले यसले ल अफ डिमान्ड फलो गर्छ। यसले चाहिँ के भने demand changes due to change in various factors other than its price, price बाहेक अरू चिज चेन्ज हुन्छ, एडभर्टाइजमेन्टहरू होइन, अरू कुराहरू त्यस्तो चेन्ज हुन्छ। र चेन्ज इन डिमान्ड अरू भेरियस डिटर्मिनेन्टले गर्दा त्यसलाई सिफ्ट इन डिमान्ड कर्भ भन्छ। अनि here we use change in demand curve, यसले चाहिँ फलो गर्दैन ल अफ डिमान्ड किनकि प्राइस त चेन्ज भइरहेको छ अनि त्यो त अब ल अफ डिमान्डमा त प्राइस चेन्ज हुनुपर्छ भन्छ, अरू चेन्ज नभए प्राइस चाहिँ चेन्ज हुन्छ भनेर भनेको थियो नि त, त्यसैले ल अफ डिमान्ड फलो गरेन। अब सिफ्ट इन डिमान्ड कर्भ भनेको चाहिँ अब change in demand due to change in various determinants of demand other than its own price, जसरी सिफ्ट इन डिमान्ड कर्भ भन्छ। अब डिमान्ड चेन्जेस चाहिँ अरू कारण चाहिँ population, income of consumer, advertisement र अरू कुराहरू जहाँ चाहिँ प्राइस सेम हुन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ price quantity combination different demand curve हुन्छ, डिफ्रेन्ट डिमान्ड कर्भहरू हुन्छ। र if the demand curve shifts towards right, राइटतिर गयो भने चाहिँ इन्क्रिज इन डिमान्ड हुन्छ। अब यसरी भन्यो, अब डिफ्रेन्ट डिमान्ड कर्भ भयो यहाँ, अनि राइटतिर सिफ्ट भयो भने इन्क्रिज भयो डिमान्ड, यता लेफ्टतिर गयो भने चाहिँ डिक्रिज भयो डिमान्डको। त्यही अब प्राइस बाहेकको फ्याक्टरहरू के भने income, size of population, price of related goods अनि taste and preferences of consumers। अब इन्कम भनेको चाहिँ अब के भन्दाखेरि चाहिँ अब डिमान्ड चेन्ज हुन्छ प्राइससँग, के अरे इन्कमसँग। अब इन्कम कुनै मान्छेको बढ्यो भने चाहिँ गुड्सहरू बढी बाई गर्न खोज्छ, त्यहाँबाट इन्क्रिज हुन्छ डिमान्ड। अब साइज अफ पपुलेसन भनेको धेरै मान्छे भयो भने धेरै डिमान्ड गर्छन् मान्छेहरूले। प्राइस अफ रिलेटेड गुड्स भनेको जस्तै पेप्सी र कोक छ भने अब पेप्सीको प्राइस धेरै छ भने त अब हामी त कोक खान जान्छौँ नि त, किनकि अब सेम त्यस्तै त्यस्तै प्रोभाइड नै गर्छ, सेम सेटिस्फ्याक्सन प्रोभाइड गर्छ भने त सस्तोवालै लिन्छौँ नि त हामीले। त्यसैले यो भयो प्राइस अफ रिलेटेड गुड्स चाहिँ अब एउटाको बढ्यो भने अर्कोको क्वान्टिटी, एउटाको प्राइस बढ्यो भने अर्को क्वान्टिटी बढ्छ भन्नु खोज्यो। टेस्ट एन्ड प्रिफरेन्स भनेको धेरै मान्छेको चाहिँ टेस्ट चेन्ज भयो भने चाहिँ अब त्यो जुन खान मन लाग्छ त्यसको डिमान्ड हाई हुन्छ, अनि जुन नराम्रो लाग्यो भने चाहिँ त्यो चाहिँ अब के अरे भएन, त्यो क्वान्टिटी डिमान्डेड कम हुन्छ। अब यही movement along and shift in demand curve भयो होइन यो। अब त्यही basis of differences movement along demand curve, shift in demand कर्भको अब यसमा चाहिँ प्राइस मात्रै चेन्ज हुन्छ, यसमा अरू फ्याक्टर्सहरू, यसमा चाहिँ अब प्राइस क्वान्टिटी चाहिँ सेम डिमान्ड कर्भमा हुन्छ, यो डिफ्रेन्ट डिमान्ड कर्भमा हुन्छ। यो change in movement along demand curve भयो, प्राइस यसमा सेम हुन्छ, यसले फलो गर्छ ल अफ डिमान्ड, यसले फलो गर्दैन। यसको चाहिँ एक्सटेन्सन हुन्छ of demand curve represents in quantity demand, increase in quantity demanded, contraction भनेको डिक्रिज इन क्वान्टिटी डिमान्डेड, र राइटवर्ड सिफ्ट भनेको चाहिँ अब रिप्रेजेन्ट गर्छ इन्क्रिज, अनि लेफ्टवर्डले गर्छ डिक्रिज इन डिमान्ड। अनि यो चाहिँ अब movement along demand curve same curve छ, यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कर्भ छ, त्यसरी बुझाउँछ। अब इन्डिभिजुअल डिमान्ड भनेको चाहिँ अब एउटा इन्डिभिजुअल कन्ज्युमरको चाहिँ अब मार्केटमा चाहिँ भेरियस प्राइसमा चाहिँ के हुन्छ होइन, क्वान्टिटी डिमान्ड कति हुन्छ एउटा इन्डिभिजुअलको। अब इन्डिभिजुअल कन्ज्युमरको चाहिँ अब आफ्नै फाइदा हेर्छ नि त सबैले, धेरै क्वान्टिटीमा कम प्राइसमा धेरै क्वान्टिटी कसरी पाउने भनेर खोज्छ। अब यस इन्भर्स रिलेसनसिप देखायो यसले। अब प्राइस इन्डिभिजुअल डिमान्डमा उल्टो भयो नि त ठ्याक्कै। अनि मार्केट डिमान्ड भनेको चाहिँ अब त्यही इन्डिभिजुअल सबै डिमान्डलाई चाहिँ एकट्ठा गरेर त्यसलाई चाहिँ के देखाउनु पऱ्यो भने त्यस्तोलाई चाहिँ मार्केट डिमान्ड भन्छ। यसले पनि प्राइस र मार्केट डिमान्डको के इन्भर्स रिलेसन देखाउँछ। अब रियल लाइफमा अब मार्केट डिमान्ड सेड्युल भनेको चाहिँ अब यही various combination of price and market demand देखाउँछ। अब के छ भन्दाखेरि चाहिँ इन्डिभिजुअल त धेरै छ मार्केटमा, सबै त राख्नु मिल्दैन, त्यसरी दुइटा मात्र हामीले लिन्छौँ। अन्त दुइटालाई क्यालकुलेट गरेर त्यसलाई टोटल गरेर त्यसलाई प्लस गरेर अनि त्यहाँबाट चाहिँ हामीले मार्केट डिमान्ड बनाउँछौँ। अनि यो मार्केट डिमान्ड कर्भ यो दुइटा प्लस भएर यो मार्केट डिमान्ड कर्भ बनेको भन्छ।